दर्शक महानुभाव, यति बेला हामी भोजपुरको उत्तरी क्षेत्रको पालिका साल्पा सिलिसो गाउँपालिका वडा नम्बर 1 कुलुङको यो घुमाउने चौतारा भन्ने ठाउँमा आइपुगेका छौँ र संयोगले आज एउटा विशेष कार्यक्रममा हाम्रो जम्का भेट भएको छ। साल्पा सिलिसो गाउँपालिकाका उपप्रमुख अस्मिता कोलुङज्यू लगायत पालिकाका शाखा प्रमुखहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ र म यहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत।
हस्, धन्यवाद।
खास यो धेरै आमा दिदीबहिनीहरू, मैले अघि हामीले काउन्ट गर्दै गर्दा पनि 50 जनाभन्दा बढी त यहाँ उपस्थित हुनुहुन्छ होइन। यति धेरै आमा दिदीबहिनीहरूको उपस्थितिमा तपाईँहरूले गर्दै हुनुहुन्छ चाहिँ के?
खास हामीले चाहिँ सेनिटरी प्याड चाहिँ पुनः प्रयोग गर्नु मिल्ने खालको हाम्रो साल्पा सिलिसोभरि जति पनि महिलाहरू हुनुहुन्छ, जस्तै विद्यालय जाने बाहेक उहाँहरूको लागि चाहिँ हामीले पुनः प्रयोग गर्नु मिल्ने चाहिँ कपडाको चाहिँ कटनको कपडाको चाहिँ उहाँहरूलाई वितरण गर्न लागेको। हजुर।
यो पालिकाको बजेटबाट नै गर्दै हुनुहुन्छ होइन?
हजुर, यो पालिकाकै बजेट।
यो अवधारणा चाहिँ तपाईँहरूलाई कसरी, यो कन्सेप्ट यस्तो चाहिँ वितरण गर्नुपर्छ, यो चाहिँ प्रभावकारी हुन्छ होला भन्ने अवधारणा चाहिँ कसरी आयो?
यो चाहिँ खासमा के हो भने हाम्रो नेपालको डाटा नै हेरिराख्दाखेरि चाहिँ हाम्रो महिला दिदीबहिनीहरू महिनामा नै लगभग 2जना, 3जना, 4जना त्यस्तो यो पाठेघरकै क्यान्सरको कारणले अथवा यसकै समस्याको कारणले गर्दाखेरि मृत्यु भइराखेको कारणले गर्दाखेरि थुप्रै समस्याहरू त छ त्यो क्यान्सर हुनका निमित्त, तथापि पनि विशेष गरी सुरुको चरणमा चाहिँ यो सेनिटरी प्याडको कारणले पनि रहेछ। जस्तै हामीले चाहिँ विद्यालयहरूमा वितरण गर्छौँ र पसलमा आएको त्यो चाहिँ एकचोटि प्रयोग गरेर फ्याँक्ने खालको त्यो खालको सेनिटरी प्याडहरू वितरण, त्यो खालको सेनिटरीहरू प्याड चाहिँ प्रयोग गर्दाखेरि त्यो सँगसँगै कस्तो पनि छ भने अब हाम्रो ठाउँ सबैलाई एकै खालको चाहिँ पसल पनि नहुने होइन, अनि त्यो पनि समस्या, त्यो सँगसँगै खर्चहरूको पनि समस्या भएको कारणले गर्दाखेरि कति दिदीबहिनीहरूले चाहिँ थोत्रे सिरकको खोलको चाहिँ एक खालको प्याड बनाएर अनि आफ्नो त्यो लुङ्गीहरूको त्यस्तो कपडा अलिक फोहोर मैलो कपडाहरू चाहिँ युज गरिराखेको मैले धेरै देखेको कारणले गर्दाखेरि यो चाहिँ एकदमै आवश्यकता महसुस गरेका छौँ। हजुर,
यो आवश्यकता महसुस गर्नुभयो र आज वितरण गर्दै हुनुहुन्छ। ठ्याक्कै हामी आज आइपुगेको चाहिँ यो वडा नम्बर 1 कुलुङको केही भागहरूमा बिहान आज कार्यक्रम तपाईँहरूले गर्नुभयो र अहिले हामी घुमाउने चौतारामा छौँ। पालिकाको सायद सबै वडाहरूमा होला, अहिलेसम्म कति वडाहरूमा कति लगभग एक्ज्याक्टली डाटा तपाईँहरूसँग अहिले काउन्ट भइसकेको छैन होला, तर मोटामोटी कति जति महिला दिदीबहिनीहरू चाहिँ लाभान्वित हुनुभयो होला यो कार्यक्रमबाट?
यो चाहिँ खास गरी आजैदेखि सुरु गरेको हो। यो बजेट चाहिँ अलिकति कम भएछ। हामीले पहिला स्वयंसेविका दिदीबहिनीहरूलाई चाहिँ के भनेको थियौँ भने डाटा कलेक्सन गर्नुहोस् अनि हामीले पठाउनुहोस् भनेको, त्यो आधारले अलिकति यो एक्सपेन्सिभ पनि रहेछ यो सेनिटरी प्याड चाहिँ। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ 1 नम्बरदेखि 3 नम्बर वडासम्म मात्रै पुग्छ, लगभग 1000-1100 जति हुनुहुन्छ उहाँहरूलाई मात्रै पुग्छ। र अर्को वर्ष आउने आर्थिक वर्षमा चाहिँ फेरि 4, 5, 6 को लागि हामीले वितरण गर्दैछौँ।
अहिलेसम्म दिदीबहिनीहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ? यो सायद यो ठाउँको लागि त एउटा नयाँ र नौलो कार्यक्रम पनि होला जस्तो लाग्छ मलाई होइन। उहाँहरूले चाहिँ कस्तो महसुस गर्नुभयो अथवा उहाँहरूको प्रतिक्रिया चाहिँ के पाउनुभयो?
उहाँहरूले त अब प्रयोग त गरिसक्नु भएको छैन, तैपनि अब हामीले चाहिँ यो बनाउने कम्पनीसँग चाहिँ हेरिरहँदाखेरि कतिले खरिद गरेर पनि प्रयोग गर्नुहुँदो रहेछ, उहाँहरूसँग बुझ्दाखेरि चाहिँ अत्यन्तै राम्रो छ भन्ने खालको चाहिँ एक खालको सल्लाह पाइसके पछाडि हामीले खरिद गरेका छौँ र आजदेखि सुरु गरेका छौँ। हामीले माथि जाल्पादेवी मन्दिर वरिपरिको दिदी महिला बहिनीहरूलाई चाहिँ समेटेका छौँ अनि खाल्डेमा र यो चाहिँ अहिले घुमाउने चौतारामा छौँ। अब प्रयोग चाहिँ गरिसक्नु भएको छैन, तैपनि अब यी यस्ता समस्याहरू चाहिँ सबैजनालाई भएको कारणले गर्दाखेरि खुसी छौँ भन्ने खालको प्रतिक्रिया पाएको छौँ। हजुर,
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो विद्यालयमा पढ्ने विद्यार्थी बाहेक अरू दिदीबहिनीहरूलाई लक्षित यो कार्यक्रम भन्दै हुनुहुन्थ्यो। विद्यार्थीहरू चाहिँ यो कार्यक्रमबाट किन वञ्चित हुनुपर्यो अथवा के अर्को व्यवस्था के छ उहाँहरूको लागि?
त्यसको लागि चाहिँ यो वर्षको लागि छुटिसकेको छ बजेटिङ पनि र वितरण पनि गरिसकेको छ। अब यो खास गरी 100% नै राम्रो हुन्छ भन्ने खालको एक खालको विश्वास पनि छैन।
एकपटक प्रयोग गरौँ, त्यो पछाडि राम्रो खालको रिजल्टहरू आयो भने फेरि सोच्नुपर्छ होला जस्तो लागेको छ विद्यार्थीहरूको लागि पनि।
तपाईँ पालिकाको उपप्रमुख र कार्यभारको हिसाबले पनि एउटा न्यायिक समितिको संयोजक लगायत तपाईँहरूको भागमा तपाईँ विशेष गरेर तपाईँको जिम्मेवारी त्यतापट्टि रहन्छ र आफै महिला पनि र महिला हकहितको कुराहरू, महिला अन्यायमा परेका कुराहरू र महिला स्वास्थ्यको यी विषयहरू सायद आफूले भित्रैबाट पनि महसुस गर्नुभएको र भोग्नु भएको त्यो जीवन आफूले झेलेर आउनुभएकोले पनि हुनसक्छ, महसुस गरेर यो खालको कार्यक्रम तपाईँहरूले ल्याइरहनु भएको छ। कार्यपालिकामा र गाउँसभामा महिला लक्षित कार्यक्रमहरू यसरी राख्नुपर्छ भनेर बजेटिङको क्रममा चाहिँ तपाईँले प्रस्ताव लैजाँदै गर्दा कार्यपालिकाबाट र गाउँसभाबाट त्यसलाई स्वीकृत गर्ने अथवा त्यो सहमतिमा उहाँहरूलाई सहमति गराउनको निम्ति च्यालेन्ज अथवा त्यो चुनौती चाहिँ कतिको छ तपाईँलाई?
अब यस्तो छ, विशेष आवश्यकता पनि र देखिने पनि चाहिँ यता सडक अनि चाहिँ भवनहरू, अब आवश्यकता पनि खास त्यो नै छ। त्यो भएको कारणले गर्दाखेरि अब अध्यक्षज्यू पनि अनि वडा अध्यक्षज्यूहरू पनि अलिकति पुरुषै हुनुहुन्छ। अब पुरुषको चाहिँ व्यथा पुरुषले नै बुझ्ने, महिलाको व्यथा महिलाले बुझ्ने होइन, त्यो परिकल्पनामा नै सायद अध्यक्ष अथवा उपाध्यक्ष जनप्रतिनिधि चाहिँ महिला हुनुपर्छ भन्ने नै खालको त्यो एक खालको परिकल्पना होला। त्यो भएको कारणले गर्दाखेरि अब कस्तो हुन्छ भने त्यति साह्रो अप्ठ्यारो पनि होइन, तैपनि कस्तो चाहिँ हुन्छ भने त्यति साह्रो चासो चाहिँ अब आफूले नै राख्नुपर्ने हुन्छ र अब उहाँहरूको पनि फेरि फाल्टै हुन्छ, उहाँहरूको पनि फाल्टै तरिकाको समस्याहरू हुन्छ। अब आफूलाई के गर्नु, मतलब वडा अध्यक्षहरूले अब आफ्नो अहिले एकदम वडा भवनहरू बनिराखेको छ, वडा भवन कसरी बनाउने, आफ्नो चाहिँ वडामा कसरी बाटोहरू पुर्याउनेदेखि लिएर यावत कुराहरू, सेवा सुविधा कसरी दिने भन्ने खालको टेन्सन छ। त्यो हिसाबले अब अलिकति पाटो पनि फरक फरक छ, जस्तो जिम्मेवारी भनौँ न, त्यो जिम्मेवारी पनि फरक फरक भएको कारणले गर्दाखेरि अब जति मैले सोचिरहेको हुन्छु त्यति चाहिँ उहाँहरूमा हुँदैन। तैपनि अब प्रस्तावना लाँदाखेरि कुनै कुनै बेला त अप्ठ्यारो आउँछ नै, तैपनि त्यति साह्रो गाह्रो चाहिँ भएको छैन।
अब तपाईँले अघि नै भनिहाल्नु, यही कार्यक्रम पनि एउटा प्रयोगात्मक जस्तो, परीक्षण जस्तो, यो पहिलोपटक गरिहालौँ न त के कसो यसको रिजल्ट आउन बाँकी छ भन्ने तरिकाले सुरु गऱ्यौँ भन्दै हुनुहुन्छ होइन। महिला स्वास्थ्यको हकमा भन्ने भने मैले वारिपारी अरू नगरपालिका अरू पालिकाहरूको पनि रिपोर्टिङ गर्दै गर्दा खास देखेको र अरू पालिकाको त्यो एउटा अभ्यास चाहिँ के हो भने तपाईँले पनि भन्नुभयो, खास गरेर पाठेघरको मुखको क्यान्सरको चाहिँ सुरुवाती चरण अब मेन्सुरेसन हुँदाखेरि त्यो लापरवाहीको कारणले मुख्य चाहिँ त्यहाँबाट सुरु हुन्छ भन्ने कुरो होइन। अनि महिला दिदीबहिनीहरूको अर्को विकराल समस्या भनेको महिलाहरूले समाजमा खुलेर भन्न नसक्ने तर जटिल समस्याको रूपमा रहेको अर्को आङ खस्ने समस्या लगायतको जटिल समस्याहरू छन्। तपाईँहरूले कतिपय अवस्थामा त्यो देख्नुभएको होला, भोग्नु भएको होला होइन। त्यो कुराहरूलाई मध्यनजर गरेर चाहिँ कार्यक्रम ल्याउने सोच बनाउनु भएको छ कि छैन आगामी आर्थिक वर्षहरूमा?
हामीले योभन्दा अघिल्लो वर्षमा चाहिँ यी यस्ता खालको समस्याहरू धेरै भएको कारणले गर्दाखेरि स्क्रिनिङ गर्नको निमित्त एकपटक सयानन्दमै भएको थियो होइन, त्यो खालको कार्यक्रम, त्यो कार्यक्रममा पनि लग्यौँ। अनि त्यहाँदेखि रिफर भएको महिलाहरू चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ महिला पनि हुनुहुन्थ्यो अनि सँगसँगै बालबालिका र उहाँहरू सबैलाई समेटेर अपरेसन पनि गरायौँ चाहिँ तल विराटनगर नोबेल हस्पिटल लगेर त्यस्ता कार्यक्रम भइराखेको छ। र यो वर्ष पनि हामीले फेरि वडा वडा तहमा गएर चाहिँ स्क्रिनहरू गरिराखेका छौँ र उहाँहरूलाई फेरि एकपटक जिल्लासँग समन्वय गरेर कति 6 जना दिदीबहिनी पर्नुभएको छ यो चाहिँ अपरेसन गर्नको निमित्त त्यस्तो कार्यक्रमहरू गरिराखेका छौँ।
त्यो कार्यक्रमहरू चाहिँ मैले अघि पनि प्रसङ्ग जोडेँ, जस्तै लुकाउने के लजाउने, लुकाउने, धकाउने त्यो समस्याले कतिपय चाहिँ तपाईँले घुम्ती शिविर त्यसरी राखिरहँदा पनि त्यो घुम्ती शिविर गाउँ बस्तीमै पुग्दा पनि त्यहाँसम्म पनि नजाने समस्याहरू पनि धेरै हुन्छन् होइन। त्यसरी पनि कतिपय वञ्चित रहनु भएको पनि हुनसक्छ। त्यस्तो समस्या अथवा देखाउनै नचाहने खालको समस्याहरू चाहिँ पाउनु भएको छ कि छैन यो पालिकाको हकमा?
त्यो समस्या छ। जस्तै हाम्रो वडा वडामा पनि जुन चाहिँ ठाउँमा पुरुषहरू हुनुहुन्छ होइन, चेक गर्ने त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ ओहो ल हाम्रो डक्टर त पुरुष पो हुनुहुँदो रहेछ चेक गर्नुहुने त भनेर पुरै लाइनदेखि पनि भागिदिनु भएको अवस्थाहरू पनि छ। अलिकति महिला भएकोमा चाहिँ उहाँहरू सहजता पनि हुँदो रहेछ, सरल पनि भएको कारणले गर्दाखेरि आउनु पनि भएको छ। र जति हुनुहुन्छ चाहिँ त्यो चाहिँ समस्यामा परेको त्यति सोचे जति चाहिँ आउनु नै हुन्न। हजुर, त्यो खालको समस्या छ।
हस्, तपाईँहरूको यो कार्यक्रम देखिरहँदा हामीलाई पनि एकदमै प्रेरणा पनि मिल्यो। यो खालको कार्यक्रम अरू पालिकाले पनि सिक्न जरुरी हुन्छ भन्ने हाम्रो चाहिँ मेरो व्यक्तिगत रूपमा मैले भन्नुपर्दा चाहिँ यो एउटा उदाहरणीय काम पनि हो र आगामी दिनहरूमा महिला स्वास्थ्यको क्षेत्रमा, महिला अधिकारको क्षेत्रमा यस्तै र योभन्दा अझ परिणाममुखी खालको कार्यक्रमहरू ल्याउन सफल रहनुहोला। यहाँलाई शुभकामना र तपाईँहरू यो वितरणकै काममा व्यस्त हुनुहुन्छ, त्यसैले यो व्यस्तताको बिचमा पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो एक दुई शब्द राख्ने मौका दिनुभयो। हस्, धन्यवाद।
हस्, thank you. हजुरको शुभ नाम चाहिँ?
मेरो सावित्रा विष्ट।
सावित्रा विष्ट।
हजुर,
आज यो कार्यक्रम तपाईँहरूको लागि पालिकाबाट आइरहँदाखेरि प्राप्त गर्नुभयो सेनिटरी प्याड होइन, कस्तो महसुस भइरहेछ?
मलाई चाहिँ एकदमै प्रभावकारी यो हामी महिलाहरूको लागि एकदमै महत्त्वपूर्ण कार्यक्रम ल्याइदिनु भएकोमा एकदम ठिक लागिरहेछ। यो आजभन्दा 2 वर्ष अगाडि हामीले पनि पालिकामै गएर हामी यताका वडा नम्बर 1बाट 4-5 जना, उता सबै वडाको नै वडा नम्बर 1को चाहिँ हामी 3-4 जना थियौँ होला। 5 दिने ट्रेनिङ दिनुभएको थियो हामीलाई यही बनाउन। हामीले सिकेर तयारी गरेर हामी पनि यही नै युज गरिरहेकै छौँ। योभन्दा अगाडि पनि एउटा विराटनगरबाट मिस आउनुभएको थियो, उहाँले 5 दिनको ट्रेनिङ दिनुभएको थियो हामीलाई। यही नै सेम यस्तै हो युज गर्ने तरिका पनि। यो सबै हामी पर्फेक्ट नै छौँ र छिमेकतिर पनि हामीले गाउँघरमा पनि हामीले र मैले सिकेको ज्ञानहरू मैले अब आमा दिदीबहिनीहरूलाई पनि सुनाएँ होइन। र त्यही नै कार्यक्रम ल्याइदिनु भएकोमा हजुरहरूलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। र हामी महिला दिदीबहिनीहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण नै भन्ने मलाई चाहिँ लाग्छ। अब कति महिला दिदीबहिनीहरू त यसकै कारणले मृत्युसम्म भएको छ। अब पाठेघरका क्यान्सरदेखि लगेर हरेक अब हामी जतिकोले त अब समस्या देखाउन पनि सकिन्छ। कति महिला दिदीबहिनी त यही समस्या लुकाएर पनि बसिरहनु भएको छ होइन। बाहिर प्रदर्शन गर्न नसकेर अब भन्न लजाउने डराउने त्यस्तै भएर पनि यो समस्यामा परिरहनु भएको थियो। यो कार्यक्रम ल्याइदिनु भएकोमा चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो कार्यक्रम आइरहँदाखेरि जस्तै तपाईँले भन्नुभयो यो प्रभावकारी रहेछ होइन, पहिला पहिला परम्परागत रूपमा तपाईँ हामीले घरायसी सामान जे जे प्रयोग गरेर त्यसको रोकथाम गरिन्थ्यो अथवा प्रयोग गरिन्थ्यो, त्यो र अहिलेकोमा के कति फरक छ? अथवा पहिला चाहिँ त्यो घरायसी मेटेरियल्सहरू सामानहरू प्रयोग गर्दाखेरिको कठिनाइहरू चाहिँ के के हुन्थ्यो तपाईँहरूलाई?
कठिनाइ चाहिँ अघि नै अब अघि उपाध्यक्ष म्यामले पनि भन्नुभयो होइन। अब हामीले चाहिँ पहिला पहिला अब हामीले पनि अब त्यस्तै अवस्थामा पनि पऱ्यौँ हामी पनि। र हाम्रा अब दिदी आमा दिदीहरू भनौँ न, उहाँहरूले त अब धेरै जटिल समस्या नै खप्नुभयो। अब त्यस्तै पुरानो थोत्रे कपडाहरू युज गर्ने, अब कति त अब त्यस्तै त्यही समस्यामै अब बेहोसी नै अब अलिक ब्लिडिङ भएर अब असुरक्षित भएर पनि हिँडिरहनु पर्ने, त्यस्ता अब बिरामी हुँदाहुँदै पनि हिँड्नुपर्ने धेरै अप्ठ्यारा नै कठिनाइहरू नै थियो। र अहिले त धेरै सहज नै छ। अब योभन्दा अगाडि पनि बजारमा आउने अब युज एन्ड थ्रोको युज गर्ने अब हामीले पनि अब त्यही गरिन्थ्यो होइन। त्यो आउनुभन्दा पनि त्योभन्दा अगाडि चाहिँ धेरै कठिनाइ नै थियो भन्ने लाग्छ मलाई।
तपाईँहरूलाई यो कार्यक्रम बाहेक अब पालिकाको उपप्रमुख पनि यहाँ उपस्थित भइरहँदाखेरि महिलाहरूको समस्या भनेको यति मात्रै होइन, यावत धेरै समस्याहरू हुन्छन् र प्राथमिकताका आधारमा अब चाहिँ पालिकाले महिला हकहितको निम्ति र महिला स्वास्थ्यलाई ख्याल गरेर ल्याउनु पर्ने कार्यक्रमहरू चाहिँ अरू चाहिँ के चाहिँ आवश्यक छ जस्तो लाग्छ?
मलाई यो अब सबभन्दा महत्त्वपूर्ण यो, अनि अब यो घरमा डेलिभरी हुने समस्या पनि महिलाहरूको लागि एकदमै ठुलो समस्या छ। त्यसको लागि पनि अब स्वास्थ्य सेवा क्षेत्रसम्म पुर्याइदिए अझ राम्रो हुने। अनि त्यस्तै अब अरू अरू पनि बिरामी हुँदा पनि अब यसकै कारणले पनि कति महिला दिदीबहिनीहरूलाई चाहिँ समस्या अब महिनावारी रजस्वला हुँदाखेरि कतिलाई अब धेरै ब्लिडिङ हुने, पेट दुख्ने, कम्मर दुख्ने त्यस्ता धेरै समस्याहरू पनि हुन्छ। त्यस्तो बेलामा पनि स्वास्थ्य सेवासम्म पुर्याइदिनु भए झनै राम्रो हुन्थ्यो भन्ने पनि मलाई लाग्छ।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।